बहादुर कम्से तमुज्यू, हाम्रो निवर्तमान अध्यक्ष जितेन्द्र योज तमुज्यू, हाम्रो सहसचिव मनोज तेल्मे तमुज्यू, कोषाध्यक्ष ठाकुर खोला तमुज्यू, यसै गरी हाम्रो निवर्तमान कोषाध्यक्ष रोमा खोला तमुज्यू, हाम्रो तमू प्ये ल्हु संघ हङकङका संस्थापक सल्लाहकार रितबहादुर ल्याङ्गे तमुज्यू, यसै गरी हाम्रो आजीवन सदस्य बिमला घ्यौँ तमुज्यू, उहाँहरू 7 जना तमू प्ये ल्हु संघ हङकङको आयोजनामा गत 8 अप्रेलको दिनबाट सुरु गरेर आज 12 अप्रेलको दिनमा हाम्रो तमूहरुको पैतृक थलो, पुर्ख्यौली थलो भ्रमण गरेर अवलोकन गरेर आउनुभएको छ। यो भ्रमण एकदमै सफलता भएको मैले महसुस गरेको छु। त्यसको लागि सम्पूर्ण हामीले तमू प्ये ल्हु संघ हङकङले दिएको हाम्रो जिम्मेवारीहरू हाम्रो तमू प्ये ल्हु संघ केन्द्रीय वरिष्ठ उपाध्यक्ष एकाजङ घे तमुज्यूलाई हामीले सबै कुराहरू जिम्मेवारी दिएको थियौँ। उहाँ सोल्टीले एकदमै राम्रो व्यवस्था मिलाइदिनु भयो र सम्पूर्ण हाम्रो सहयोगी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो लागि यति दुःख कष्ट गरेर हामीले हाम्रो लागि एकदमै सहयोग गरिदिनु भयो। त्यसै गरी हामीले हाम्रो प्ये ल्हु संघ हङकङकै आयोजनामा हाम्रै सल्लाह अनुसार हामीले एकजना पत्रकार, फोटोग्राफर, युट्युब पत्रकार हामीले जाने योजना गरेको थियौँ, हाम्रो प्रेम कोशी तमुज्यू। यसै गरी आज हामी विशेष गरेर म प्ये ल्हु संघ हङकङको सचिवको हिसाबले खास म पनि जानेवाला थिएँ, तर मेरो एउटा आफ्नै पारिवारिक हिसाबले गर्दा म जान सकिनँ र आज म मेरो प्ये ल्हु संघ हङकङको पदाधिकारीज्यूहरू, अध्यक्षज्यूहरू सबैजनालाई हामीले यहाँ स्वागत गर्न आएका छौँ। त्यसको लागि मलाई हिजोदेखि नै सहयोग गर्नुभएको छ हाम्रो तमू प्ये ल्हु संघ केन्द्रीय कार्य समितिका सदस्य लोककृष्ण खोला तमुज्यू। यसै गरी हामीलाई सहयोग गर्नुभएको छ हाम्रो तमू प्ये ल्हु संघ कास्की जिल्ला महिला समितिका वरिष्ठ उपाध्यक्ष, द्वितीय उपाध्यक्ष उमा मोक्से तमुज्यू, उहाँले पनि हामीलाई एकदम सहयोग गर्नुभएको छ र उहाँहरू दुईजना आज मेरो अनुरोधमा हाम्रो खोला भ्रमण टोलीहरूलाई हामीले यहाँ स्वागत गर्नको लागि आएका छौँ। तसर्थ हामीले जति पनि खोलाको भ्रमणमा के कसो भयो भन्ने कुराहरू हामी समीक्षा अझै गरौँला। आज पनि हामी तपाईँहरूसँग सबै सिक्लेसमा गएर बस्ने रमाइलो गर्ने हाम्रो योजना थियो, तर के अरे बिचरा तपाईँहरूको हाम्रै तान्तिङ गाउँमा पनि मेला भएको हुनाले बिचरा तपाईँहरूले हाम्रो लागि आफ्नै गाउँको मेला, वर्ष दिनको मेलालाई पनि छोडेर प्ये ल्हु संघ हङकङको खोला भ्रमणलाई यति ठुलो सहयोग गर्नुभएको छ। तपाईँहरूको यो सहयोग हामी कहिल्यै भुल्ने छैन। त्यसैले हामीले अहिले यो बिदाईभन्दा पनि हाम्रो भ्रमण समापनपछि हामी सिक्ले जानुपर्ने, तपाईँहरू तान्तिङ जानुपर्ने, त्यही भएर अहिले यो छोटो रूपमा हामीले एउटा औपचारिक रूपमा विदाई गरौँ, सम्मान गरौँ भन्ने हिसाबले हामीले एउटा सानो कार्यक्रम गऱ्यौँ। हामीले ठुलै प्रोग्राम गरेर तपाईँलाई सम्मान गर्ने, बिदाई गर्ने के अरे मन हाम्रो थियो, तर समयको अभावले गर्दा त्यसै भयो। त्यसैले हामी तपाईँहरूलाई चाहिँ हामीले तमू प्ये ल्हु संघ हङकङको तर्फबाट हामीले केही दिन नसके पनि हाम्रो तमूहरुको एउटा पहिचान क्रेकी लगाएर हामी सम्मान गर्छौँ तपाईँहरूलाई, र एउटा फुलको माला, फुलको गुच्छा र सानो हामीले मायाको चिन्ह बनाएको छौँ। अब समयको पनि अभाव छ, त्यसैले सुरुमा हामीले तपाईँलाई एउटा धन्यवाद बधाई स्वरूप हामीले अध्यक्षज्यूबाट चाहिँ तपाईँहरू सबैलाई क्रेकी लगाएर सम्मान गर्छ। सुरुमा चाहिँ हाम्रो अध्यक्षज्यू मनबहादुर क्रम्से तमुज्यूलाई, हाम्रो संयोजक हुनुहुन्थ्यो हाम्रो तमू प्ये ल्हु संघ केन्द्रीय वरिष्ठ उपाध्यक्ष एकाजङ प्ले तमुज्यूलाई चाहिँ यो क्रेकी लगाएर सम्मान गरिदिनु हुन म अध्यक्ष मनबहादुर क्रम्से तमुज्यूलाई अनुरोध गर्छु।
यसो गर्नुपर्ने थिएन, तैपनि
हाम्रो कार्यक्रम सफल भयो होइन। अब चाहिँ मन नलाउँदा नलाउँदै छुटिनु पर्ने माया भन्ने कुरो यस्तै रहेछ होइन।
छुट्नु पऱ्यो। हो, माया जति भयो गाढा हुन्छ कि।
तर हाम्रो कार्यक्रम चाहिँ एकदम राम्रो सफल भयो क्या सबभन्दा चाहिँ होइन।
ल धन्यवाद। त्यही त।
अब संसारमा चाहिँ त्यत्रो चाहिँ मान्छेहरू गएको छ, 5-6 दिनसम्म चाहिँ रमाइलो गरियो होइन। हामीले तपाईँहरूलाई दुःख दियो होला, गाह्रो नमान्नु होला है।
हजुर, किन गाह्रो?
फेरि फेरि पनि भेटौँ होला है। मौका मिल्यो भने हामीले धेरै दुःख दियो होला, गाह्रो नमान्नु तपाईँहरूले है। ठिक ल, दुःख
ल ल
नमान्नु है, हामीले दुःख दियो, उमेर सोधिनँ मैले होइन। त्यस्तै छ है हाम्रो गुरुङहरूको सामान।
पसिना हिउँमा हो भाँडा धोइदिए।
छ नि, ठिक छ नि।
नो प्रब्लम है दाइ। दाइले चाहिँ धेरै दुःख गर्नुभयो, अरूलाई पनि यसरी नै सबै धान रह्यौँ है कि अझै
हामी सबैले हो नि हजुर। म हातमा लिन्छु।
सबैले गरेछ नि।
नाइ
ल ल ल ल।
ल।
आखिर दाइलाई नलाइने क्या नि।
होइन, हातमा दिँदा हुन्छ।
के कसले
प्ये ल्हु संघ हङकङको तर्फबाट चाहिँ हामीले कुरेगी लगाएर सम्मान गऱ्यौँ, एउटा फुलको गुच्छा माला लगाएर सम्मान गऱ्यौँ। र हामीले यो मायाको चिनो भन्छौँ हामीले त, यो सानो मायाको चिनो हामी प्रदान गर्छौँ तपाईँहरूलाई। यो सम्पूर्ण यो मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो
यो फोटो होइन कि त्यस्तो गर्नु
छोरो भनेर पनि नगर्नु क्या।
त्यस्तो गर्नुपर्ने थिएन कि, त्यही भएर कि होइन। हामीले अब आयोजक जस्तो सबै होइन।
मायाको चिनो ल त thank you, thank you भाइ, thank you. ल सोल्टी दाजु, thank you हजुर, thank you, thank you हजुर, thank you ल हजुर, thank you. साह्रै सहयोग गर्नुभयो दाइहरूलाई, धन्यवाद, धन्यवाद दाइ, thank you.
हजुर।
भन्न चाहेँ हजुरहरूलाई, किनभने म चाहिँ नै प्रेसरको रोगी र डायबिटिज भएको 20 वर्ष भइसकेको अवस्था छ र हाम्रो थाक थलो पुर्खौली थलोमा जानको लागि म यस्तै नसक्नेहरूलाई पनि अब हाम्रो तमु प्ये ल्हु संघ यस्तै ग्रुपहरू भयो भने, यस्तै टिम हो भने, अनि हाम्रो एक्का जङ्गलहरूको जस्तो सहयोगहरू भएको भए आज देखियो क्या बेसी, आज चाहिँ मजाले देखियो। अनि त्यसो गर्दाखेरि चाहिँ अब सधैँ हुनु पऱ्यो। अब हामी जाँदाखेरि चाहिँ कस्तो हुन्छ नि, हिँड्दाखेरि अब पानीको बोतलहरू पनि लिन नसकिने होइन, अब यसरी चाहिँ केही लिन पनि नसकिने, अब अरू चाहिँ त हुन्थ्यो होइन। त्यसैले चाहिँ हाम्रो तमु प्ये ल्हु संघ सल्लाहकार मामा पनि एक्सिडेन्ट भएर अब त्यो अलिअलि त्यो ढाडको समस्याहरू चाहिँ सक्दैन कि भनेर हामीले चाहिँ अलिकति पर्सनल हाम्रो चाहिँ यो चियापानी यताउता त्यो बोक्ने हिसाबले चाहिँ एउटा सहयोगी चाहिँ हामीले चाहिँ हाम्रो एका जङ्गलसँग चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। अनि एका जङ्गलले पनि हामीलाई चाहिँ नि अरू एउटा सहयोगी भाइ चाहिँ उपलब्ध चाहिँ नि गराइदिनु भयो। र हुन त उहाँले अब हामीसँग पनि थियो, अनि अरू हाम्रो चाहिँ नि सबै एक ग्रुपमा एउटा टिम भएर चाहिँ हिँड्नुभएको थियो। उहाँलाई चाहिँ नि सर्त के राखेको थियो भने म जति जति जहाँ जहाँ जान्छ त्यहाँ त्यहीँ हुनु पऱ्यो। अब पानी बोक्न पनि नसकिने, क्यामेरा बोक्न पनि नसकिने, लुगाहरू रेनकोटहरू बोक्न पनि नसकिने, अनि सँगसँगै चाहिँ हिँडाएको छ। अनि त्यसको लागि चाहिँ हाम्रो चाहिँ गाउँमै प्रचलित अब उहाँको चाहिँ एउटा के अरे मायाको चिन्ह भनौँ, मैले चाहिँ उहाँलाई हस्तान्तरण चाहिँ मामा हजुर
अनि
अनि
र यसै गरी चौथो आफ्नो धन्यवाद दिनको लागि म हाम्रो तमु प्ये ल्हु संघ हङकङका संस्थापक सल्लाहकार हुनुहुन्छ रितबहादुर ल्याङ्गे तामाङज्यूलाई चौथो रूपमा उहाँलाई चाहिँ धन्यवाद दिइदिनको लागि म अनुरोध गर्छु।
के गर्नु?
धन्यवाद सचिवजी। धेरै कुरा नभनौँ, अब पानी पर्न लागिरहेछ। सम्बोधन पनि हाम्रो अध्यक्ष लगायत हाम्रो टोली अनि यता हाम्रो भ्रमणको एरो मेरो सबै मिलाउनु हुने उहाँ हाम्रो तमू प्ये ल्हु संघ केन्द्रका उपाध्यक्ष एकजङ सोल्टी, त्यसै गरेर सम्पूर्ण हाम्रो साथीभाइहरू, हामीलाई भगवान्ले हाम्रो प्रेसुदीले बोलाएको रहेछ। हामीलाई उहाँले भेट्ने इच्छा जागेर, हाम्रो पनि इच्छा जागेर हामीले सफल साथ यसरी चाहिँ कसैलाई पनि केही पनि चोटपटक नलागिकन यति राम्रो मौसममा हामी वहाँ पुगेर आउन सफल भयौँ। यसको ठुलो हात हामीभन्दा पनि तपाईँहरू यहाँ अहिले चाहिँ तपाईँहरू चाहिँ फेटा लगाएर बस्नुभएको हाम्रो चाहिँ साथीभाइहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ। मेरो र मेरो व्यक्तिगत तर्फ र तमू प्ये ल्हु सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद। किनभने म त यो भ्रमण टोलीको सबभन्दा जेठो मान्छे, म त पुग्न सक्छु कि सक्दिनँ भनेर हाम्रो एकजङ सोल्टीलाई हामीले स्पेसली हाम्रो लागि औषधि बोकिदिने मान्छे खोजिदिनुहोस् भनेर पोखरा आएर हामीले गर्नु एरेन्ज गरेको। त्यसमध्ये पनि हामीले तपाईहरुको लागि के गर्न सकेनौँ, के गर्यौँ, हामीबाट पनि कोही गल्ती छ भने माफ गर्नुहोला र तपाईहरुको सहयोग हामीले आजीवन भुल्ने छैन। तपाईहरु बिना हामी चाहिँ त्यो खोला पुग्न सक्ने थिएनौँ। त्यसकारण सबभन्दा चाहिँ यो सफलताको श्रेय चाहिँ तपाईहरु सबैलाई जान्छ। सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो तमु प्ये ल्हु संघ हङकङका संस्थापक सल्लाहकार हुनुहुन्थ्यो र यसरी नै सुनौटो रूपमा आफ्नो भनाइ राखिदिनुको लागि म हाम्रो तमू प्ये ल्हु संघ केन्द्रीय वरिष्ठ उपाध्यक्ष, हाम्रो खोला भ्रमणका संयोजक एकाजन तमुज्यूलाई म विनम्र अनुरोध गर्छु।
धन्यवाद। धन्यवाद के अरे सचिवज्यू, अनि चाहिँ हाम्रो यस कार्यक्रमको अध्यक्ष हाम्रो तमू प्ये ल्हु संघ हङकङको अध्यक्षज्यू, अनि चाहिँ सम्पूर्ण कार्य समितिको सदस्य, हाम्रो भ्रमण टिमको चाहिँ हङकङ प्ये ल्हु संघको भ्रमण टिमको सदस्यज्यूहरू, त्यसै गरी हाम्रो चाहिँ यो हाम्रो चाहिँ यात्रामा सहयोग गर्नुहुने सहयोगी भाइहरू सबैलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट अनि तमू प्ये ल्हु संघ केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। र चाहिँ हाम्रो यात्रा सफल भएकोमा यहाँहरू सबैलाई एकदम हृदयदेखि नै बधाई दिन चाहन्छु। यो चाहिँ खोला भ्रमण चाहिँ यति सजिलो पनि छैन, हेर्दाखेरि पनि एकदम गाह्रो छ, तैपनि चाहिँ हाम्रो टिमको भाइहरूको चाहिँ एकदमै काम गर्ने चाहिँ शैलीहरू अनि चाहिँ हाम्रो चाहिँ पाहुनासँग चाहिँ गर्ने व्यवहारहरू पनि एकदमै राम्रो अनि उहाँहरूले एकदमै तारिफ गर्नुभएको छ। त्यसै गरी हाम्रो चाहिँ प्ये ल्हु सङ्घको चाहिँ हङकङ प्ये ल्हु सङ्घको साथीहरू तपाईँ हामी सबै हामी पेलुवादीहरू भएपछि एकदमै एउटै परिवार जस्तो उहाँहरूले चाहिँ मनदेखि नै सोच्नुहुन्छ। त्यसले गर्दाखेरि आज चाहिँ जुन हाम्रो 5 दिनको यात्रामा तपाईँहरूले चाहिँ सबैले सहयोग गरेर चाहिँ हाम्रो यात्रा सफल भयो। अनि हाम्रो चाहिँ उहाँहरूको चाहिँ हङकङदेखि आएको चाहिँ खोला भ्रमण भनेर आएको उहाँहरूको चाहना पनि पुरा भएर हामी सकुशल चाहिँ हाम्रो क्लेशदी प्रोसदी हाम्रो आजीमाले चाहिँ रक्षा गरेर कुनै पनि किसिमको चाहिँ घटनाहरू दुर्घटनाहरू कुनै चाहिँ चोटपटकहरू कुनै चाहिँ दुख बिमारहरू नभइकन हामी चाहिँ एकदम स्वस्थ तरिकाले चाहिँ हामी चाहिँ सिग्लेस गाउँमा फर्केको अवस्था छ। त्यसले गर्दाखेरि हामी एकदम सबैको मनमा चाहिँ एकदमै मन चाहिँ एकदम सन्तुष्टि लागेको छु यो भ्रमण सफल भएको हुँदा। त्यसको लागि चाहिँ तपाईँहरू सबै सहयोगी भाइहरू र चाहिँ हाम्रो सम्पूर्ण चाहिँ भ्रमण टिमको चाहिँ तमू प्ये ल्हु संघ हङकङ शाखाको सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै धन्यवाद गर्दै मैले चाहिँ फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै म तपाईँहरूसँग चाहिँ र एउटा कुरा उहाँहरूसँग पनि हिजो पनि हामी कुरा भएको छु। हामीले चाहिँ भविष्यमा चाहिँ एउटा चाहिँ जुन खोला भ्रमणमा कति गाह्रो हुँदो भन्ने कुराहरू उहाँले चाहिँ सबै आफ्नै आँखाले आफूले चाहिँ व्यवहारमा देखेको हुँदाखेरि चाहिँ भविष्यमा चाहिँ सबै ठाउँमा चाहिँ बस्ने ठाउँहरू राम्रो भएको तर तप्रमा चाहिँ एउटा चाहिँ क्याम्पको एकदमै आवश्यक भएको हुँदाखेरि यदि त्यहाँ एउटा सानो छोटो सानो खालको चाहिँ धर्मशाला नभए भए यस्तो हिउँपात हिउँहरू झरीहरू हावाहुरी हुँदाखेरि त्यहाँ कुनै सेल्टर नभएको भए त्यहाँ हाम्रो टिम चाहिँ कति गाह्रो हुने कुरो उहाँहरूले चाहिँ महसुस भएको छ। र उहाँहरूले पनि यहाँ चाहिँ भविष्यमा एउटा चाहिँ धर्मशाला चाहिँ एउटा सेल्टर जस्तो चाहिँ एउटा धर्मशाला हुनुपर्छ भनेर उहाँहरूले चाहिँ उहाँहरूको मनमा लागेको छ। त्यो कार्य पनि सफल होस् भन्दै मैले चाहिँ सम्पूर्ण टिमलाई चाहिँ पुनः एकपल्ट फेरि एकदम बधाई, किनभने हाम्रो यात्रा एकदम सफल भएको छ र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय तमू प्ये ल्हु संघ, जय नमस्ते, धन्यवाद।
धन्यवाद। हाम्रो तमू प्ये ल्हु संघ केन्द्रका वरिष्ठ उपाध्यक्ष, हाम्रो खोला भ्रमणको संयोजक हुनुहुन्थ्यो, उहाँले एकदम राम्रो।
अब यस्तै यस्तै गरेर आजको यो कार्यक्रमले पनि खोला जाने चाहिँ नि उत्प्रेरणा मोटिभेसनहरू चाहिँ नि गरोस्। हाम्रो टोलीसँग गएपछि कुनै दुःख हुँदैन, राम्रोसँग सकुशल हामी यहाँ आइपुग्छ भन्ने खालको चाहिँ नि हामीले चाहिँ वातावरण गरेर हुन्छ नि त। अनि यो रकम चाहिँ हाम्रो भाइलाई अलिकति के अरे
ल त दुईजनाले गर्दा नि ल
दुईजनाले गरिदिनु ल भाइ, यो चाहिँ स्वीकार गरिदिनु होला।
ल।
सानो ठुलो सानो भयो भने पनि के अरे माइन्ड नगर्नु होला, ठुलै भएर पनि यताउता चाहिँ नगरिदिनु होला है। अब चाहिँ सकेको छ, पछि चाहिँ नि अब हामीले तपाईँलाई चाहिँ धेरै धेरै अब बिर्सिनै नसक्ने खालको।
फ्योफुल्लो दाललाई यस खोला भ्रमणका चाहिँ भ्रमण दलमा चाहिँ संयोजक तथा तमू प्ये ल्हु संघ नेपालका वरिष्ठ उपाध्यक्ष एकाजङ प्लेङ तमुज्यू, केन्द्रीय सदस्य कृष्ण खोला तमुज्यू र जिल्ला कास्की जिल्ला महिला द्वितीय उपाध्यक्ष उमा तमुज्यू।
कृष्ण कोला काशी
यस भ्रमणमा हामीलाई हाम्रो सहयोग दलको सबभन्दा नायके दाई तुलसी प्रसाद गिरीज्यू, मेरो दाई
देवन सिंह।
देवन सिंह खौजीज्यू र अरू सबै भ्रमण दलका भाइहरू, पछिचिब र क्याप्री चिबाज्यूहरू र त्यसै साथमा हामी हङकङबाट आएका हाम्रो भ्रमण दलका साथीहरू र अध्यक्ष लगायत निवर्तमान अध्यक्ष, कोषाध्यक्ष लगायत सल्लाहकारज्यू र भ्रमण दलका साथीहरू, पत्रकार मित्रहरूमा तमू प्ये ल्हु संघ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई चिसो मौसमको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आज हामीले हाम्रो लक्ष्य र उद्देश्य अनुरूप तमूहरूको परम्परा नभइकन तमूहरूको इतिहास हराउँदै गएको अवस्थामा हाम्रो लोप भएको संस्कार संस्कृति, भाषा संस्कार संस्कृतिलाई चाहिँ हामीले जगेर्ना गर्नको लागि यो खोला भ्रमण गर्नैपर्छ भन्ने अरूबाट पाएको शिक्षा योभन्दा 12 वर्ष अगाडि हाम्रो सचिवज्यू र चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यू जानुभएको थियो, भूगोल अध्यक्ष र अरू साथीहरू जानुभएको थियो। तर त्यसले मात्रै पनि पुगेन, हाम्रो हङकङको टोली छुट्टै जानुपर्छ भन्ने चाहिँ एउटा हाम्रो उहाँहरूको चाहिँ जुन निर्देशन र चाहिँ उहाँहरूको सरसल्लाह अनुसार हामीले हङकङमा फेरि एउटा धेरै वर्ष 12 वर्ष पुगिसकेको छ। अनि त्यो एउटा बैठक बसेको एक वर्ष चाहिँ अगाडि चाहिँ हामी खोला जाने भनेर यो समय निर्णय गरिसकेका थियौँ र त्यो निर्णयमा उहाँलाई चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष, केन्द्रीय वरिष्ठ उपाध्यक्षलाई हामीले चाहिँ उहाँसँग उहाँ सबै कुरा चाहिँ उहाँले जान्नु भएको हुनाले चाहिँ उहाँसँग चाहिँ हामीले चाहिँ कोअर्डिनेटर गर्ने चाहिँ हामीले चाहिँ सचिवलाई चाहिँ हामीले जिम्मेवारी दिएका थियौँ।
यो 2016 अप्रेलको 3मा गएर
अब हामीसँग कार्यव्यस्तको कारणले गर्दा हाम्रो सचिव तपाईँहरूसँग चाहिँ हामीसँग चाहिँ हाम्रो यो खोला सोंथर चाहिँ जान नपाएकोमा उहाँलाई पनि आफ्नो किसिमको छुट्टै
नरमाइलो।
नरमाइलो चाहिँ भयो होला। किनभने हामीले चाहिँ कसैले नभेटेको कुराहरू पाएका छौँ। हामीले धेरै कुराहरूमा अध्ययनमा चाहिँ सायद हिउँ नपरेको भए अझै धेरै कुराहरू पाउँथ्यौँ। हामी एक रात त्यहीँ बसेका छौँ, दुई रात। हामीले चाहिँ चाहँदा चाहँदा पनि त्यो कुराहरू गर्न सकेनौँ। हामीले कुनी होल्दो चाहिँ हामीले भेटाउन सकेनौँ होइन। त्यहीँ हुँदाखेरि अब त्योभन्दा माथि पनि जान सक्यौँ, चुमे हिँडे त्यहाँ पनि त्यो उमा चाहिँ जान सकेनौँ। हामीले धेरै कुराहरू चाहिँ पाएको छ। तर हामी चाहिँ जुन दिन सुरुवात गरेको थियौँ पोखराबाट तान्तिङसम्म जाँदा पानी परेको थिएन। त्यस पछाडि हामी खास तान्तिङको चाहिँ घैमला दर्शन गरेर हामी अगाडि बढ्ने क्रममा अलिअलि पानी परेर हामीलाई अलिकति समस्या पऱ्यो। कर्पुर डाँडामा गएर बस्यौँ। कर्पुर डाँडामा बसेको चाहिँ भोलिपल्टदेखि हामी कर्पुर डाँडा बिहान चाहिँ 9 बजे त्यहाँबाट हिँड प्रस्थान गऱ्यौँ। 9 बजे गएर चाहिँ हामी चौरो डाँडामा चाहिँ जाँदा हामीलाई हिउँले चाहिँ पछ्यायो। हामी हिउँसँग लडीबुडी खेल्दै हामी तप्राङ पुग्यौँ दिनभरि 4 घन्टाको बाटोमा। त्यसको भोलिपल्ट हामी चाहिँ लडीबुडी गर्दै हामी चाहिँ त्यो डाँडा झरेर हामी चाहिँ खोला पुग्यौँ। खोला पुगेर पनि त्यो हिउँसँग लडेर डराएन साथीहरू, फेरि होइन तक्ले घिउरी हाले भनेर चाहिँ तक्लेमा जाँदाखेरि घुँडासम्म चाहिँ हिउँ आयो। त्यो अवस्थामा मैले साथीहरूलाई चाहिँ भाइ सक्दैन, दुख बिमार भयो अथवा केही एक्सिडेन्ट भयो भने गाह्रो हुन्छ होला, फर्किने भन्ने चाहिँ मलाई चाहिँ त्यो भावना आएर मैले त्यो शब्द पनि राखेँ। तर चाहिँ आमाहरू हाम्रो चाहिँ भ्रमण टोली होइन जानुपर्छ यहाँ चाहिँ आएपछि भनेर चाहिँ सहसचिवज्यूले चाहिँ त्यो खालको निर्देशन गरेपछि हामी सरसर माथि गयौँ, पुग्यौँ, आयौँ। र अहिले आउँदाखेरि पनि हामीलाई गाह्रो अभारो चाहिँ जेसुकै भए पनि हामीले चाहिँ यति राम्रो मौका पायो कि गुराँस पनि फुल्ने, गुराँसको रुखमुनि यस्तो चाहिँ डुलेर चाहिँ फोटो खिच्न पाउने, हिउँसँग लुडोबुडी गरेर खेलेर चाहिँ कहिले भिज्ने कहिले हिउँसँग चाहिँ लड्ने गरेर हामी चाहिँ आज चाहिँ हाम्रो कार्यक्रम यहाँ चाहिँ एकदमै चाहिँ सफलपूर्वक, एकदम सफलतापूर्वक चाहिँ यहाँ चाहिँ हामीले चाहिँ यो चाहिँ ठाउँको नाम
पावर हाउस होइन।
मधुमे।
मदक्युमा चाहिँ हामी चाहिँ यहाँ आएर चाहिँ यहाँहरूसँग मुख मनले नचाहँदा नचाहँदा पनि भएको प्रेमलाई चाहिँ छुट्याउनु पर्ने रहेछ। अब चाहिँ संसारमा चाहिँ के भन्छ, जन्म लिएपछि मर्नुपर्छ, एक दिन प्रेम हुन्छ अनि छुट्टिनु पर्दो रहेछ। यसलाई चाहिँ एकदम अप्ठ्यारो नमानिदिनु होला तपाईँहरूले। हामीले गरेका कतिपय भुल गल्तीहरू चाहिँ काम गराउने क्रममा तपाईँहरूलाई यसो गर उसो गर भनेर चाहिँ अपशब्दहरू पनि बोलेको छ भने क्षमा दिनुहुने नै छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। किनभने हामीबाट त्यस्तो भुल गल्ती भयो भने कमी कमजोरी हुन पनि सक्छ। किनभने कहिले कहिले चाहिँ अब हामी त्यो दौरानमा चाहिँ कस्तो मुड हुन्छ के हुन्छ त्योमा चाहिँ हामीले त्यस्तो नराम्रो अपशब्द बोलेको भयो भने क्षमा दिनु होला भन्ने पूर्ण आशा र विश्वास गर्न चाहन्छु। र अरू कुराहरूमा चाहिँ धेरै कुराहरू सबैले भनिसक्नु भएको हुनाले यो कुराहरू भन्नुलाई त्यति उचित छैन। समयले पनि जहिले पनि हामीलाई समयले नेटो काट्छ, समयले साथ दिँदा दिँदा पनि हामीलाई चाहिँ अबेलो भइसक्यो, अब चाहिँ हामी अँधेरो भइसकेको छ। र हामी आज सिक्लेसमा गएर चाहिँ एकदमै रमाइलो गर्ने चाहिँ चाहना हुँदा हुँदा पनि तपाईँहरूको उहाँ मेलाको कारणले गर्दा, चैते दसैँ मेलाले गर्दा तपाईँहरू यहीँबाट छुटिनु पर्यो। यो असाध्यै नरमाइलो लागेको छ र भविष्यमा कुनै दिन तपाईँहरूसँग फेरि यसरी जुट्ने मौका मिलोस् भन्ने पूर्ण आशा राख्दै आजको भेसोदी भेसोदी आजिखे आजीमा सिमे भेमे देउराली सबैले चाहिँ हामीलाई रक्षा गरोस् र चाहिँ यो भन्दै हाम्रो चाहिँ यो कार्यक्रमको चाहिँ यहीँ म बिट मार्न चाहन्छु। छ्याजलो क्यान्जसे छ्याजलो।
अनि एउटा कुरो के भाइहरू है, यो टी सर्ट हेर्नु न, यो हङकङ तमू प्ये ल्हु संघ टी सर्ट सोल्टीले चाहिँ हङकङको भएपछि तपाईँहरू सबैले एउटा एउटा पिस चाहिँ हङकङ तमू प्ये ल्हु संघको तर्फबाट चाहिँ एउटा प्रेजेन्ट गिफ्ट दिन्छु भनेर भन्नुभएको छ है।
म पठाइदिन्छु भनेको।
है।